धेरै उठ्न सक्छन्। हिजो हामीले के गर्यौँ र आज हामी के गर्दैछौँ र भोलिको यो 2 नम्बर क्षेत्रको हाम्रो कल्पना के हो, यो विषयमा हामीले आज महत्त्वपूर्ण रूपमा हेर्नुपर्छ। आज गठबन्धन एकातिर छ, नेकपा एमाले एकातिर लडिरहेको छ। हामी सत्य र असत्यको बीचको लडाईँ आज मङ्सिर 4 गते हुँदैछ। सत्यको पक्षमा हामीले मतदान गर्नुपर्छ। त्यो सत्यको पक्षमा मतदान गर्ने भनेको कहाँ हो त भन्दाखेरिमा नेकपा एमालेको सूर्य चिन्हमा हो। असत्यको पक्षमा यो राष्ट्र राष्ट्रियताको जगेर्ना नगर्न सक्नेहरूको पक्षमा हाल्यो भनेपछि यो गठबन्धनतिर गयो भने यो राष्ट्र ध्वस्त हुन्छ, यो राष्ट्र निर्माण हुन सक्दैन, यहाँका विकासका कामहरू अगाडि बढ्न सक्दैनन्। त्यस कारणले हामीले सोच्नुपर्ने स्थिति आएको छ। हिजो म आजको हाम्रो चाहिँ के भन्दाखेरिमा यो अछामलाई कस्तो बनाउने त भन्ने खालको हाम्रो एउटा भिजन छ, एउटा दृष्टिकोण छ। हामीले के बनाउन खोजेका छौँ भन्दा समृद्ध अछाम, यो अछामलाई समृद्ध बनाउने हामीले चाहिँ 5 वर्षमा केही न केही विकासका कामहरू अगाडि थालनी गरेका छौँ। 2 नम्बर क्षेत्रमा पनि हिजोको 2 नम्बर क्षेत्रको अवस्था र आजको अवस्थामा चाहिँ केही न केही परिवर्तन ल्याउने हामीले आधारशिला तयार गरेका छौँ। त्यसकारणले समृद्ध अछाम बनाउने हाम्रो कल्पना छ, हाम्रो सङ्कल्प छ समृद्ध अछाम बनाउने, त्यस पछाडि सुखी अछामी जनता बनाउने। हाम्रा जनताहरू आज पनि हाम्रा दाजुभाइहरू युवाहरू धेरै विदेशमा पलायन छन्, इन्डियामा छन्। हाम्रा अहिले पनि हाम्रा समस्याहरू छन्। अस्ति नै हाम्रो चाहिँ के भन्दाखेरिमा बाढी पहिरोले यहीँ चाहिँ के भन्दाखेरिमा 7 जनाको ज्यान गयो, 7 जना घाइते भए हाम्रा दाजुभाइहरू दिदीबहिनीहरू। किन भन्दाखेरिमा यो अव्यवस्थित खालको बसोबासलाई कसरी व्यवस्थित गर्ने र ती जनतालाई भय रहित ढङ्गले आफ्नो घरमा सुरक्षित वासस्थानको व्यवस्थापन गर्नुपर्ने आजको आवश्यकता छ। यहाँको मात्रै होइन, यो 2 नम्बर क्षेत्रका हरेक बस्तीहरूमा आज बाढी पहिरो र त्यस्तो उसले चाहिँ के भन्दाखेरिमा अप्ठ्यारो परेको अवस्था छ। त्यसकारणले हामीले भनेका छौँ जनतालाई सुखी राख्ने, जनतालाई खुसी बनाउने यो हाम्रो आजको सङ्कल्प हो। त्यसका साथसाथै रोजगारमुखी युवा जनशक्ति उत्पादन गर्ने हाम्रो चाहिँ के भन्दाखेरि सङ्कल्प छ। हाम्रा तमाम युवाहरू आज विदेशमा पलायन छन्, हाम्रा तमाम युवाहरू आज रोजगार के अरे शिक्षा प्राप्त गरेर पनि आज बेरोजगारी अवस्थामा बस्नु परेको स्थिति छ। हाम्रा तमाम युवाहरू आज चाहिँ के भन्दाखेरिमा भारतका गल्लीमा डन्डा हान्नुपर्ने परिस्थिति छ। यी हाम्रा जो युवा जनशक्ति छ यसलाई रोजगारमुखी बनाउने र यसका निम्ति हामीले कल्पना गरेका छौँ। हाम्रा प्रत्येक पालिकाहरूमा ग्राम उद्योगहरू सिर्जना गरेर उद्योग धन्दा सिर्जना गर्ने, निर्माण गर्ने र ती निर्माण गरिसके पछाडि त्यहाँ चाहिँ के भन्दाखेरि हाम्रा युवाहरूलाई त्यहाँ एडजस्ट गर्ने र काम दिने हाम्रो कल्पना छ, हाम्रो सङ्कल्प छ। हामी त्यो त्यहाँतर्फ गरेर सुदूरपश्चिमका हकमा 2 ठाउँमा ठुला ठुला औद्योगिक क्षेत्र हामी निर्माण गर्दैछौँ, जो हामीले योभन्दा अगाडि दैजीमा, कञ्चनपुरको दैजीमा चाहिँ के भन्दाखेरिमा त्यसलाई चाहिँ हामीले औद्योगिक क्षेत्रको शिलान्यास गरिसकेका छौँ र अरू ठाउँमा पनि त्यो गर्दैछौँ। यसरी हाम्रा यी कल्पनाहरू छन् र त्यसका साथसाथै यो नारा दिएका छौँ कि समृद्ध अछाम, सुखी जनता, रोजगारमुखी युवा, जनशक्ति निर्माण गर्ने हाम्रो आधार। र त्यसका साथसाथै यो राष्ट्रियता, स्वाधीनता, लोकतन्त्र, सुशासन र सबल अर्थतन्त्रका लागि नेकपा एमालेको सरकार भन्ने मूल नाराका साथ हामीले 2 नम्बर क्षेत्रको पर्यटकीय क्षेत्रमा के गर्ने र स्वास्थ्य क्षेत्रमा के गर्ने, शिक्षा क्षेत्रमा के गर्ने र कृषि क्षेत्रमा के गर्ने, सडक क्षेत्रमा के गर्ने, वन वातावरणमा का क्षेत्रमा के गर्ने, 2 नम्बर क्षेत्रमा हाम्रा खानेपानीका समस्याहरू छन्, त्यो खानेपानीका समस्याहरूलाई कसरी समाधान गर्ने र युवा तथा खेलकुद युवाहरूलाई खेलकुदमा सशक्तिकरण गराउने र हाम्रा 2 नम्बरका युवाहरूलाई अब राष्ट्रिय स्तरको खेल र अन्तर्राष्ट्रिय स्तरको खेलमा अगाडि बढाउने र तिनीहरूको संरक्षण कसरी गर्ने, सहरी विकासलाई कसरी हाम्रो 2 नम्बर क्षेत्रमा जस्तै कमल बजार नगरपालिका छ, कमल बजारमा कसरी यसको सहरी विकास गर्ने अनि गैटाँडालाई कसरी व्यवस्थित गर्ने र त्यसका पञ्चदेउल छ, ढकारी छ र तुर्माखान छ र मगलसेन, यी क्षेत्रलाई सहरीकरण कसरी गर्ने भन्ने खालको हामीले एउटा बनाएका छौँ। उद्योग हाम्रो क्षेत्रमा उद्योग धन्दाहरूलाई कसरी सञ्चालन गर्ने, उद्योगलाई चाहिँ कसरी विकास गर्ने, हामीले हाम्रा युवाहरूलाई त्यो उद्योग निर्माण गरेर त्यतातर्फ चाहिँ लिनका निम्ति पनि हामीले त्यो हामीसँग ती आधारहरू छन्। सञ्चारका क्षेत्रमा हाम्रा टेलिफोनहरू नलाग्ने ठाउँमा अब टेलिफोन चाँडोभन्दा चाँडो टावर निर्माण गरेर हाम्रो 2 नम्बर क्षेत्रमा त धेरै म निर्वाचित भइसके पछाडि धेरै टावरहरू हामीले निर्माण गरेका छौँ र ती बनिरहेका छन् र आज प्रायःजसो केही ठाउँमा मात्रै, सीमित ठाउँमा मात्रै नलाग्ने अवस्था भएको छ। विद्युतीकरण, सिँचाइका आयोजनाहरूलाई कसरी अगाडि बढाउने, अनि त्यस पछाडि यसबारेमा पनि हाम्रा कल्पनाहरू छन्। सिँचाइलाई हामीले चाहिँ अब यो यहाँको सिँचाइलाई के गर्ने त भन्दाखेरि हामीसँग माथि मुहान छैन। मुहान नभएको अवस्थामा चाहिँ के भन्दाखेरि हाम्रा जग्गाहरू सुक्खा खरेडीको अवस्थामा छ। हाम्रो कल्पना के छ भन्दाखेरिमा अब तलको पानी यहाँ ल्याएर चाहिँ सिँचाइ गरेर हाम्रो उत्पादनलाई, कृषि क्षेत्रमा उत्पादनलाई वृद्धि गर्ने खालका योजनाहरू हामी ल्याउन चाहन्छौँ। त्यो हाम्रो चाहिँ सङ्कल्प हो। हामीले त्यही सङ्कल्पका आधारबाट यो एउटा मैले यहाँहरूलाई भनौँ कि यो मैले गफ लगाएको कुरा होइन। आज कैलाश खोला तपाईँ मगलसेन जानुभयो भने कैलाश खोलाको पानीलाई हामीले माथिको यो देउपुन्ना डाँडा ठुलासेनदेखि पल्तिर हामी त्यो पानी खसाल्दैछौँ। त्यो आयोजना हामीले 22 करोडको आयोजना त्यहाँ दिएका छौँ। यो हामीले यहाँ भन्नका लागि मात्र भनेका छैनौँ, हामीले गर्नका लागि त्यो गरेका छौँ। हामीले तल यो कुजेडा, यो के अरे रानीवनमा चाहिँ के भन्दाखेरिमा तल लिफ्टबाट कर्णालीको पानी माथि ल्याउने खालको सिँचाइ गर्ने योजनाहरू हामीले अगाडि बढाएका छौँ। यसरी उत्पादन गर्ने हाम्रा चाहिँ के भन्दाखेरि छन्। अब सामाजिक सुरक्षाहरू छन्। सामाजिक सुरक्षा भत्तालाई हामीले 4,00,000 मात्रै बनाएका छौँ। अब यसलाई 5,000देखि 10,000सम्म पुर्याउने सङ्कल्प हाम्रो छ। हाम्रो सरकार भयो भने हामी हाम्रा वृद्ध बा आमाहरूलाई, हाम्रा एकल महिला दिदीबहिनीहरूलाई हामी त्यसलाई चाहिँ सामाजिक सुरक्षा भत्ता वृद्धि गरेर अगाडि जाने हामीले सङ्कल्प गरेका छौँ। यो 2 नम्बर क्षेत्रका महिला दिदीबहिनीहरू र वृद्ध बा आमाहरूको संरक्षण र सुरक्षा गर्ने हामीले त्यो गरेका छौँ। र त्यसपछि जो ज्येष्ठ नागरिकहरूको जो अवस्था छ तिनलाई चाहिँ के भन्दाखेरिमा एउटा मङ्गलसेनमा होस्, एउटा चाहिँ कमल बजारमा कहाँ हुन्छ, हामीले ज्येष्ठ मिलन नागरिक केन्द्र स्थापना गर्ने खालको सङ्कल्प पनि हामीले लिएका छौँ। यी कामहरू पुरा गर्नका निम्ति अब यहाँहरूले चाहिँ के भन्दाखेरिमा सूर्य चिन्हमा मतदान गरेर नेकपा एमालेका उम्मेद्वार म लगायत शिवप्रसाद उपाध्याय र अन्य हाम्रो समानुपातिकमा भरतजी हुनुहुन्छ, उहाँहरू 3 जनालाई 3 ठाउँमा 3 सूर्यमा छाप लगाएर अत्याधिक बहुमतले हामीलाई विजय गराउनुहोस्। त्यसपछि यी कामहरू हामी 2 नम्बर क्षेत्रको समग्र विकासलाई अगाडि लैजानेछु भन्ने कुरा राख्न चाहन्छु। म यहाँलाई यति भनौँ, म निर्वाचित हुनुभन्दा अगाडि के गर्यो त तैँले 5 वर्षमा भन्ने खालको यहाँहरूको बिचमा प्रश्न उठ्न सक्छ। म यहाँहरूलाई भनौँ, 2 नम्बर निर्वाचन क्षेत्रको बाट 74 सालमा तपाईँहरूले मलाई जिताएर पठाइसके पछाडि मेरो दुईटा सङ्कल्प थियो। दुईटा सङ्कल्पमध्ये एउटा यो मङ्गलसेनदेखि जङ्गलघाटको बाटोलाई पुरा गर्ने, जो पहिलेदेखिको हाम्रा बा आमाले यही बाटोमा चाहिँ अहिले त यो मध्य पहाडी भयो कोइटादेखि यता, त्योभन्दा उताको जो छोटो बाटो छ तराईतिर जानका निम्ति 120 किलोमिटरमा मगरसेनबाट 120 किलोमिटरमा हामी तल कर्णाली चिसापानीमा पुग्ने खालको जो बाटो थियो त्यो 2024 सालमा हरिप्रसाद भण्डारीले उठाएको बाटो त्योभन्दा पछाडि कहिल्यै पनि न पञ्चायतकालमा उठ्यो न त्योभन्दा पछाडि बहुदलमा धेरै हामीले चाहिँ के भन्दाखेरिमा प्रतिनिधि पठायौँ, तर त्यो उठेन र त्यसलाई चाहिँ अगाडि बढाउन सकिएन। तर हामी गइसके पछाडि अस्ति 74 सालमा हामीले जितेर गइसके पछाडि तपाईँहरूले हामीलाई पठाइसके पछाडि हामीले यो बाटोलाई प्राथमिकताका साथ अगाडि उठायौँ र आज त्यसको ट्र्याक खोलेर हाम्रो मोटरसाइकल जाने बाटो बन्दैछ र त्यसका साथसाथै आज पक्की पुल जङ्गलघाटमा पक्की पुलको टेन्डर भइसकेको छ। सायद अब तिहारभन्दा पछि त्यो ठेकादारले त्यसलाई चाँडोभन्दा चाँडो काम गर भनेर मैले भनिरहेको छु। त्यो काम हुँदैछ र 2 वर्षभित्र हाम्रो त्यो पुल बन्नेछ र यसलाई चाहिँ के भन्दाखेरिमा हामीले वैकल्पिक राजमार्गको रूपमा अगाडि बढाएका छौँ। हामीले यी काम गरेका छौँ र स्वास्थ्य क्षेत्रमा पहुँच जनताको हुनुपर्छ भनेर भन्यौँ। म निर्वाचित नहुनुभन्दा अगाडि जिल्ला अस्पतालमा चाहिँ के भन्दाखेरि 2टा डाक्टर मात्र थिए, अहिले 6वटा डाक्टर छन् र एउटा एमडिजिपीको डाक्टरको व्यवस्थापन गरेका छौँ। 5वटा चाहिँ 50 बेडको अस्पताल निर्माण गर्नका निम्ति आज भवनको व्यवस्थापन त्यहाँ गरेका छौँ र कमल बजारमा हामीले 15 बेडको अस्पतालको शिलान्यास मैले आफैले गत वर्ष गरेको छु र त्यो अस्पतालमा त्यहाँ पनि डाक्टरको व्यवस्थापन गरेका छौँ र ढकारी र त्यस पछाडि तुर्बाखात र यताको चाहिँ विनायकमा पनि 10-10 बेडको चाहिँ के भन्दाखेरि अस्पतालको शिलान्यास मैले गरिसकेको छु र त्यहाँ भवन बन्ने प्रक्रिया अगाडि बढेको छ। अब यी भवनहरू जो अधुरा हामीले थालनी गरेका कामहरू छन्, यी कामहरूलाई पुरा गर्नका निम्ति त्यहाँ स्वास्थ्यमा जनताको ढकारीमा पनि जनताको पहुँच होस्, त्यहाँ एमबिबिएस डाक्टरको व्यवस्थापन गर्नका निम्ति अबको आजको आवश्यकता भनेको सूर्य चिन्हमा मतदान गर्नु हो। यहाँहरू सबै दाजुभाइ तथा दिदीबहिनीहरूले त्यसमा माया गर्नुहुनेछ भन्ने कुरा राख्न चाहन्छु। अनि हामीले यी काम गऱ्यौँ। यही क्षेत्रमा भनौँ, म निर्वाचित नहुनुभन्दा अगाडि यो विद्युतका तारहरू अहिले तपाईँहरूले यहाँ देख्नुभएको छ। हाम्रो ठुलासेनभन्दा यता त्यो विद्युतका तार 74 सालमा आएका थिए, के त अगाडि बढेको छ। अब अदालतमा चाहिँ बढेको कुरालाई धेरै हामीले चाहिँ के भन्दाखेरि दबाब अदालतलाई दिन मिल्दैन राजनीतिक रूपमा, तर पनि त्यसलाई चाहिँ के भन्दाखेरिमा कसरी प्रक्रिया मिलाएर हामी लागिरहेका छौँ। अस्ति चाहिँ के भन्दाखेरिमा मैले सरकारी वकिललाई पनि कुरा गरेका छौँ। अब त्यसलाई चाहिँ के भन्दाखेरि कसरी त्यसलाई तल गर्न सकिन्छ भन्ने कुरामा वडा अध्यक्षज्यूले पनि धेरै चासो लिनुभएको छ र हामी पनि त्यसमा लागिरहेका छौँ र सरकारी वकिल मार्फत यी कुराहरूलाई सुल्झाएर जाने खालको नेकपा एमालेको हाम्रो प्रतिबद्धता छ। वडा अध्यक्ष हामी सँगै गएर यी कामहरू गर्नेछौँ भन्ने कुरा राख्न चाहन्छु। अब धेरैभन्दा पनि अब हामी घर दैलो गर्दैछौँ। ल दाजुभाइ तथा दिदीबहिनीहरू, अब योभन्दा पछि तपाईँहरूका बिचमा आउन सकिँदैन, किन भन्दाखेरि हामीले 2 नम्बर क्षेत्रका अरू सबै वडामा जानुपर्नेछ। आज हामी तपाईँ कहाँ आएका छौँ र अब आजैबाट यहाँहरूले दाजुभाइ तथा दिदीबहिनीहरूले माननीयको उम्मेद्वार नेकपा एमालेको यज्ञ बोगटी मै हुँ भन्ने तपाईँहरूले सोच्नुहुनेछ। शिवप्रसाद उपाध्याय भनेको पनि मै हुँ भनेर सोचेर यहाँहरूले यहाँ काम गर्नुहुनेछ भन्ने खालको विश्वास लिन चाहन्छु। यति भन्दै अब फेरि म के आग्रह गर्न चाहन्छु भन्दाखेरि यो 2 नम्बर क्षेत्रको समग्र विकास र समृद्धिका लागि यहाँका चाहिँ के भन्दाखेरि युवाहरूलाई रोजगारमुखी अवस्था सिर्जना गर्नका निम्ति यहाँहरू सबैले सूर्य चिन्हमा फेरि पनि मतदान गर्नुहुनेछ भन्ने पूर्ण आशा र विश्वासका साथ मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद। लाल।